यहाँ हजारौं मानिसहरू केवल एउटा लडाइँ हेर्न भेला हुन्थे र त्यो लडाइँ जीवनको र मृत्यु बीचको हुन्थ्यो। के तपाईंले कहिले यस्तो ठाउँको कल्पना गर्नुभएको छ? अझ डरलाग्दो कुरा के छ भने त्यो स्थान कुनै सानो मैदान होइन, बरु हजारौं दर्शक अट्ने विशाल रंगशाला थियो। यही रहस्य, शक्ति र क्रूरताले भरिएको स्थान हो कोलोसियम। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई मेरो अर्को नयाँ भिडियोमा। यहाँहरू हेर्दै हुनुहुन्छ द सन्देश न्यौपाने र आज मैले कोलोसियमको बारेमा तपाईहरूलाई भन्न गइरहेको छु। कोलोसियम कसले, किन र के गर्नका लागि बनायो त? के हुन्थ्यो कोलोसियममा? आउनुहोस् बुझौँ यसको बारेमा। आज यो संसारकै सबैभन्दा प्रसिद्ध ऐतिहासिक संरचनामध्ये एक मानिन्छ। तर सयौं वर्षअघि यही ठाउँमा मानिसहरूले ग्ल्याडिएटरहरूको खतरनाक युद्ध, जङ्गली जनावरहरूसँगको भिडन्त र कहिलेकाहीँ मृत्युको दृश्य समेत हेर्थे। कोलोसियम कहाँ अवस्थित छ त? कोलोसियम इटालीको राजधानी रोम सहरको बीचमा अवस्थित छ। आज वरिपरि आधुनिक सहर फैलिएको भए पनि कोलोसियमलाई हेर्दा मानिसहरू सिधै प्राचीन रोमन साम्राज्यको समयमा पुगे जस्तो महसुस गर्छन्। टाढाबाट हेर्दा यसको विशाल गोलाकार संरचना अझै पनि अत्यन्त शक्तिशाली देखिन्छ। समय, युद्ध र भूकम्पले यसको केही भाग नष्ट गरिसके पनि बाँकी रहेको संरचनाले आज पनि रोमन साम्राज्यको शक्ति र वास्तुकलाको भव्यता देखाउँछ। किन बनाइयो कोलोसियम? कोलोसियम निर्माण गर्नुको मुख्य उद्देश्य मनोरञ्जन थियो, तर त्यो मनोरञ्जन आजको जस्तो सामान्य थिएन। रोमन सम्राटहरूले जनतालाई खुसी राख्न विशाल खेल र लडाइँहरूको आयोजना गर्थे। यही कारणले हजारौं दर्शक अट्ने यस्तो विशाल रंगशाला बनाइयो, जहाँ मानिसहरू आएर ग्ल्याडिएटरहरूको युद्ध हेर्थे। ग्ल्याडिएटरहरू विशेष रूपमा प्रशिक्षित लडाकुहरू हुन्थे। उनीहरू एकअर्कासँग वा जङ्गली जनावरहरूसँग लड्थे। कतिपय युद्धहरू यति खतरनाक हुन्थे कि धेरै लडाकुहरू कहिल्यै मैदानबाट जीवित फर्किन सक्दैनथे। कोलोसियम करिब 2000 वर्षअघि निर्माण गरिएको थियो। त्यो समयमा आधुनिक मेसिन वा प्रविधि नभए पनि रोमन इन्जिनियरहरूले यस्तो विशाल संरचना निर्माण गर्न सफल भए। यसमा हजारौं दर्शक अट्न सक्थे र मानिसहरू छिट्टै भित्र बाहिर जान सकुन् भनेर धेरै प्रवेशद्वारहरू बनाइएका थिए। सबैभन्दा रोचक कुरा के छ भने कोलोसियमभित्र भूमिगत सुरुङहरू पनि थिए। त्यहाँ ग्ल्याडिएटरहरू, जनावरहरू र युद्धका सामग्रीहरू राखिन्थ्यो। सही समयमा उनीहरूलाई अचानक मैदानमा ल्याइन्थ्यो, जसले दर्शकहरूलाई अझ रोमाञ्चित बनाउँथ्यो। कोलोसियमसँग जोडिएका डरलाग्दा कथाहरू। इतिहास अनुसार कोलोसियममा हजारौं मानिस र जनावरहरूले ज्यान गुमाएका थिए। कतिपय कथाहरूमा भनिन्छ कि यहाँ कहिलेकाहीँ नक्कली समुद्री युद्ध पनि गरिन्थ्यो। मैदानमा पानी भरिएर जहाजहरूको युद्ध देखाइन्थ्यो भन्ने चर्चा पाइन्छ। रातको समयमा कोलोसियम अझ रहस्यमय देखिन्छ। धेरै मानिसहरूले यो स्थानलाई प्राचीन पीडा र सङ्घर्षको प्रतीक मान्छन्। यही कारण कोलोसियम केवल एउटा पुरानो भवन होइन, यो रोमन साम्राज्यको शक्ति र क्रूरताको जिउँदो प्रमाण जस्तै बनेको छ। किन आज पनि कोलोसियम यति प्रसिद्ध छ त? आज कोलोसियम संसारभरका मानिसहरूका लागि इतिहासको एउटा खुल्ला पुस्तक जस्तै बनेको छ। यसको अगाडि उभिँदा मानिसहरूलाई यस्तो महसुस हुन्छ, मानौँ हजारौं वर्ष अघिको भिडको आवाज अझै त्यहीँ गुन्जिरहेको छ, जहाँ दर्शकहरू चिच्याइरहेका छन्, ग्ल्याडिएटरहरू युद्धका लागि तयार भइरहेका छन् र रोमन साम्राज्य आफ्नो शक्तिको प्रदर्शन गरिरहेको छ।
कोलोसियम पनि एउटा प्रश्न जस्तै उभिएको छ। मानिसहरू मनोरञ्जनका लागि कति टाढासम्म जान सक्थे त? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईहरूलाई भिडियो कस्तो लाग्यो त? यदि मन पर्यो भने लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइहरूले पनि कोलोसियमको बारेमा थाहा पाउनुहोस्। तपाईँलाई अन्य कुनै ठाउँहरूको बारेमा या कुनै इतिहासहरूको बारेमा जान्न मन छ भनेदेखि कमेन्ट गरेर अवश्य भन्नुहोला। अर्को भिडियोमा त्यसलाई समेट्ने प्रयास अवश्य गर्नेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोला, ताकि तपाईहरूले हप्तै पछि यस्तै विभिन्न रोचक ठाउँहरूको बारेमा जान्न पाउनुहोस्। अर्को हप्ता फेरि अर्को ठाउँको बारेमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्म यहाँहरूको दिन सुख रहोस्। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै बाई।